जस्तै बिरामी अवस्था भए पनि घुम्नु जानु चाहिँ छोडिँदैन है साथीहरू। युट्युब फ्यामिलीहरूले गेस गर्नुपर्ने हुन्छ हामी कहाँ जाँदैछौँ अरे, फोकस गरेर हजुरहरूलाई देखाइदिने हो। टक्क हजुरहरूले आफै गेस गर्नु होला। ठक्क आउनु पनि होइन, हामी आउनु बित्तिकै घाम पनि लागेको हल्का जाममा पऱ्यौँ क्या। सो त देख्न सक्नुहुन्छ लालीगुराँस ब्याक साइडमा, अनि पारी देख्न सक्नुहुन्छ भेडेटार। अनि त्यहाँबाट झऱ्यो भने त साथीहरू बाँचिँदैन। चट्टानहरू साथीहरू, बाफ्रे यो ढुङ्गा पल्ट्यो भने त रोडको बाटोमा धुलो उडाउँदै हामी आत्मासँग गफ गर्न गइरहेको छौँ साथीहरू। कस्तो दामी छ, व्हाइट एन्ड पिङ्क मात्रै हौ। I love you मेरो बुढो। भिडियो बनाउने क्रममा चाहिँ यस्तो हालत भइरहेछ। सेकुवा पनि आयो, यतिको उपद्रो चाहिँ गर्नुपर्ने हुन्छ है। हेलो my YouTube family, सेवा नमस्ते, हजुरहरूलाई स्वागत छ साम्पाङ लिडिया युट्युब च्यानलमा। नयाँ दिन सँगसँगै नयाँ भिडियो पनि स्टार्ट भइसकेको छ। देश विदेशमा रहनुहुने सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा आजको मेरो भिडियो म स्टार्ट गर्न गइरहेको छु साथीहरू। कराक्राकुर अनि के भन्ने कुरामा चाहिँ आज पनि म हजुरहरूको सामुन्ने एकदम रेडी भएर आएको छु साथीहरू। मेरो स्वर चाहिँ रुगा मर्गीले टन्सिल भएर म बिरामी भएको अवस्था हिजो चाहिँ, तर आज चाहिँ दबाई खाएर हस्पिटल गएर केही बेटर भएको अवस्था छ साथीहरू। सो त्यही भएर अनि जस्तै यहाँनिर मै होला बिरामी हुँदाखेरि पनि डुल्नु जाने रहर गर्ने चाहिँ। सो अनि म र मेरो श्रीमान अनि भतिजहरू हल्का हाम्रो चाहिँ यात्रा हुनेछ। कहाँसम्मको यात्रा छ त साथीहरू, त्यसको लागि पुरा भिडियो हेर्नुपर्ने हुन्छ र भिडियो हेरेर पनि सपोर्ट गरिदिनु होला। अनि यता मेरो श्रीमान एकदम रेडी भएर आइसक्नु भएको छ।
हेलो नमस्कार।
अनि अब हामी चाहिँ जान लागेको छौँ। अनि यहाँ मेरो घरबारीमा मजाले फुल फुलिरहेछ साथीहरू। अनि वेदर, धरानको वेदर भन्नुपर्दाखेरि चाहिँ आज चाहिँ यस्तो छ, सायद पानी पर्छ होला कि कसो हो। ल साथीहरू, अब हामी चाहिँ डाइरेक्ट लाग्यौँ। बिचबिच बाटोमा यसो केही भिडियोहरू खिच्नुपर्ने अवस्था आयो भने चाहिँ हामी खिच्नेछौँ है साथीहरू। ल यति भन्दै अब चाहिँ हामी let's go बुढो, गो गो गो। यहाँनिर पुरा रुगा मर्गीले घाँटी दुखिरहेछ नि त, रुगा मर्गी लागेर अनि सो त्यही भएर यी पुरा सेफ्टीको साथमा हिँड्दैछु है त। ल साथीहरू, अब जस्तै बिरामी अवस्था भए पनि घुम्नु जानु चाहिँ छोडिँदैन है साथीहरू। अनि त्यही भएर अब चाहिँ लाग्यो आजको हाम्रो यात्रा कहाँसम्म रहनेछ त साथीहरू, त्यसको लागि चाहिँ भिडियो हेर्नु होला है त। यहाँ चाहिँ कुदाउनको लागि भतिजहरू एक्सचेन्ज गर्ने अरे हौ, ड्राइभर एक्सचेन्ज अरे। हेलो हेलो, हामी चाहिँ घन्टाघरबाट उकालो लाग्यौँ है। हाम्रो चाहिँ बाटो आजको यात्रा, हामी जाने गन्तव्य चाहिँ हामी लाग्यौँ घन्टाघरदेखि उकालोको लाइनतिर हामी जाँदैछौँ। अगाडि छ हाम्रो भतिजहरू।
कहाँबाट आउँछ यस्तो मान्छेहरू? ट्राफिकहरू कता गयो?
ट्राफिकहरू पनि कता गयो कता गयो छैन, कता गयो। आज चाहिँ पानी पर्ला जस्तो भइरहेछ, तर धरानको वेदर चाहिँ आज चाहिँ। अब हामी यहाँबाट फेरि हिजोको लोकेसनको बाटो लाग्दैछौँ। अब यो बाटो चाहिँ कहाँ जान्छ हजुरहरूलाई थाहै होला। यो बाटो चाहिँ अब हामी जाने बाटो हो, तर हामी कहाँ जाँदैछौँ भन्ने कुरा अझै पनि हजुरहरू आफै गेस गरिदिनुहोस् हामी कहाँ जाँदैछौँ। गेस गर्न मैले साथीहरूलाई दिएको आज। मेरो युट्युब फ्यामिलीहरूले गेस गर्नुपर्ने हुन्छ हामी कहाँ जाँदैछौँ अरे। ल साथीहरू, अब एकैचोटि भरे फेरि मासतिर भेट्नुपर्ने हुन्छ है त। जाडो छ, धेरै धेरै चिसो छ साथी हो। मलाई चाहिँ लास्टै चिसो गाडिएको छ, तैपनि। हेलो हेलो भतिज, यता भतिजहरू पनि आउँदैछन्। हाम्रो चाहिँ आज चाहिँ मौसम एकदम चिसो भएको कारणले चाहिँ धरानको भ्यू चाहिँ यति नै देखिँदो रहेछ है साथीहरू, क्लियर चाहिँ देखेको छैन, तर यो पुरा धरान सहर बजार है हाम्रो, मजाले चाहिँ देखेको छैन। हामी चाहिँ यहाँनिर पुरा भ्यू पोइन्टतिर आइरहेको छौँ। अब यहाँबाट पनि अझै उकालो जानुपर्ने छ, हाम्रो यात्रा अझै बाँकी छ।
उता आउनु दामी
ल लाग्यौँ, ल लाग्यो साथीहरू। अब फेरि म ठाउँ ठाउँको क्लिप लिन्छु। धरान टु भेडेटार गर्दै हुनुहुन्छ भने चाहिँ यतिको उपद्रो चाहिँ गर्नुपर्ने हुन्छ है, यतिको उपद्रो चाहिँ गर्नुपर्ने हुन्छ क्या। यस्तो पो हुँदो रहेछ त अरे क्या। तर युट्युब फ्यामिलीहरूलाई सस्पेन्स राख्नु खोज्दा खोज्दा म आफै सस्पेन्ड भएँ भने छैन गाइज, के गर्नु। ल हामी चाहिँ यहाँनिर बुढाबुढी, हाम्रो थोत्रो स्कुटर भए पनि यतिको तान्छ छ है साथी हो। चिसो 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 लास्टै चिसो छ। ल साथीहरू, यो ठाउँ चाहिँ कहाँ हो हजुरहरू आफै गेस गर्नु होला। मलाई चाहिँ थाहा भएन। मैले चाहिँ जस्ट मेरो काम भनेको फोकस गरेर हजुरहरूलाई देखाइदिने हो। टक्क हजुरहरूले आफै गेस गर्नु होला। यो बाटोहरू अनि यो परको ठाउँ चाहिँ एक समयमा यहाँ वृक्षारोपण गर्दाखेरि आन्दोलन शुद्ध चलेको थियो गाइजहरू।
बाटो कस्तो चिसो होला, यहाँ कस्तो चिसो होला।
यतिको चाहिँ मैले हजुरहरूलाई भन्न सक्छु है त। भेडेटार चाहिँ आइपुगिसक्यो, अनि आइपुगिसक्यो भन्दा पनि जस्ट भेडेटार लेखेको ठाउँ चाहिँ क्रस भयो, हामी पार भयो। अब यहाँबाट चाहिँ टक्क भेडेटारको सहरमा हजुरहरूलाई देखाउने छु है त। हजुरहरू पनि हेरेर इन्जोय गर्नु होला। हाम्रो आधा धरान आधा धनकुटा पर्ने सहर हेर्नु होला है त। म हजुरहरूलाई देखाउने छु गाइस। लु welcome to Bhedetar, welcome welcome हजुरहरूलाई। ल म चाहिँ टक्क यसरी भिडियो खिच्दै जाँदैछु है। वाह, हामी ठक्क आउनु पनि होइन, हामी आउनु बित्तिकै घाम पनि लागेको। परबाट उता टर्निङबाट उकालो हो क्या, टर्निङ है बुढा, turning. Focus focus guys focus, ऊ माथिबाट हो त्यहाँबाट। ल यताबाट चाहिँ फेरि धनकुटाहरू जान्छ, धनकुटा जाने। यता चाहिँ हाम्रो यात्रा चाहिँ फाइनली सुरु भयो, भतिजहरू आउँदैछ। ल अब हामी जाने ठाउँ चाहिँ यता हो। हाम्रो लोकेसन चाहिँ यो हो साथीहरू।
यता बाटो त पेगिरो पेगिरै रहेछ।
बाटो चाहिँ पेगिरो पेगिरो छ अरे मेरो बुढोज्यूले भनेको। बाटो यहाँनिर खन्दै रहेछ, बाटो मिलाउने क्रम रहेछ। हरेन बजाउनु न, टिट गर्नु न, छैन हौ बाटो कहाँ लगेको हौ, कहाँ लग्या कहाँ लग्या, छिर्दैन हौ बुढो, खै साह्रो छिर्दैन। बाटो चाहिँ यस्तो छ है साथीहरू। अरे यार मेरो बुढो छिट्टै डराउँदैन, के गर्ने, हरेन सरेन बजाउनु आउनु छैन, हिँडेकै हिँडेकै बाटो त पेगिरो पेगिरो भन्यो, हिँडेकै हिँडेकै। बाटो त बनाउने क्रम छ कि क्या हो साथी हो।
कता हो यता हो?
उता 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 सिधै, उता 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 सिधै हो, ननस्टप। यताको बाटो बनाउँदैछ नि त, पर कता बनाउँदैछ होला, पहिले हामी उताबाट बनाउँदैछ, पुरा भस्मे पो पारेर लिएर आएको छ त। ल यता चाहिँ बाटोको मर्मत हुँदै रहेछ साथी हो, सो त्यही भएर अलिकति डिस्टर्ब भयो। आम्मामा झन्डै फ्याल्यो त मलाई त मेरो बुढाले त साथीहरू, मलाई त मेरो बुढाले झन्डै फ्यालिदियो त। होस पनि देख्नु भएन रहेछ, उडाएर उडाएर मेरो बुढोजेले। ल यतिको भिडियो चाहिँ बनाउनु पर्ने हुन्छ है आजको दिनमा। म चाहिँ ट्याउ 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 बोल्दै हिँड्दैछु पछाडि, हजुरहरूलाई म देखाउँदैछु। अहिले घाम लागेको थियो, अहिले फेरि बादल लाग्यो त। वाउ, घर ब्युटिफुल ब्युटिफुल घर छ है गाइस।
त्यहाँ जाडो होला।
कति साह्रो जाडो। पेगिरो न बुढो, पेगिरो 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 पेगिरो।
यस्तो गिरगिरे मजाले प्लेट लगाएर।
भतिजहरू अगाडि जाँदैछ, पेगिरोको भतिजहरू। जे होस् हाम्रो थोत्रै गाडीले पनि लिएर आयो।
मेरो बुढोले देख्नु छोड। ल साथीहरू, मेरो चाहिँ ब्याट्रीको प्रब्लम हुन्छ क्या, त्यही भएर अब चाहिँ म एकैचोटि माथि पुगेपछि हजुरहरूलाई भेट्छु है। बाटोमा धेरै भिडियो नबनाऊ होला, भरे मेन ठाउँमा चाहिँ भिडियो बनाउनु पाएन भने त फेरि हिस्सा बुढी खिस्सा दाँत हुन्छ, सो त्यही भएर है त।
उताबाट आउनु देखि उताबाट जानु।
ल साथीहरू, मैले चाहिँ यतिको चाहिँ हजुरहरूलाई नजारा देखाउनु पर्ने हुन्छ।
गाडी बनाउनु हुँदैन।
यो चाहिँ साथीहरू भेडेटार, हामी चाहिँ भेटारदेखि अलि यता आइसकिसक्यौँ, त्यही पनि यहाँनिर दामी भ्यू देखेर चाहिँ हजुरहरूलाई देखाउने मेरो चाहना भयो। मैले यो नदेखाइकन म जान सकिनँ, सो त्यही भएर यहाँनिर टक्क हेर्नुहोस् है, ठक्क होइन,
ए बिस्तारै जानु आउनु दिएको होला।
टक्क यहाँनिर देख्न सक्नुहुन्छ। अनि देख्नुभयो साथीहरू, देख्नुभयो हामी कहाँ आएको रहेछौँ? ए नेपालको राष्ट्रिय फुल लालीगुराँस। वाउ, जस्ट यहाँनिर फुल्न थालिसकेको रहेछ। यता तलतिर देख्न सक्नुहुन्छ तपाईँहरूले पाखातिर लालीगुराँस फुलेको। ए अनि यता चाहिँ काका भतिजको टोलीहरू यता छ। यता चाहिँ हामी हल्का जाममा पऱ्यौँ क्या, सो त्यही भएर चाहिँ मैले चाहिँ भिडियो लिएको हो साथीहरू।
यो नि मलाई उयो हेर न, उयो
देख्न सक्नुहुन्छ लालीगुराँस ब्याक साइडमा, अनि पारी देख्न सक्नुहुन्छ भेडेटार। अनि भेडेटारको वारी पाखामा चाहिँ म हिँड्दैछु। यता तिनजना काका भतिजो के गर्दै हिँड्दैछ।
के गर्दा भन्दा नि कान्ति आन्टी
उता नजाऊ न, अहिले चिप्लिन्छ नि जतमा।
ल यहाँ छ त, होइन चिप्लिँदैन।
त्यो कहाँ भन्दा टम्बर छैन हो, त्यहाँ काकी
आमामामा, यहाँबाट झऱ्यो भने त साथीहरू बाँचिँदैन, मरिन्छ सिधै।
क्या हामीलाई। अनि काप्छु टेम्पोमा जाँदै आम्मा चिसो फेरि त्यस्तै हुने जति बेला धरानदेखि भेडेटार आउँथ्यौँ नि हामी, त्योभन्दा टाढो हुन्छ हौ तल पुग्नु।
यस्तो छ फेरि पारी गाउँ। यहाँ पारी चाहिँ भेडेटारको टावर छ, यहाँनिर देख्न सक्नुहुन्छ। टावर छोडेर हामी चाहिँ यता आइसकिसक्यौँ।
टाढो छ टम्बर त त्यहाँदेखि नै उतै जानुपर्छ।
हामी चाहिँ यहाँ जाममा परेको कारणले एकछिन यहाँनिर
हेर्दा पो उहीँ देख्छ, थोरै घुम्नु पर्छ।
भिडियो बनाउने मौका पाइयो। हामी चाहिँ यहाँ कुदाकुद छ, अहिले फेरि हुन्छ होला नि त। फाइनली बाटो जाम थियो, बाटो चाहिँ खुलेको अवस्था। यहाँनिर यत्रो जाम भइरहेको थियो नि त, अब टन्नै धुलो खाने भयो। खै त खुलेको भने हामी चाहिँ एकछिन जाममा पऱ्यौँ क्या। हेर न सबैले फेरि डाँडै चढाएको। अब अगाडिकोले रोक्यो, अब के हो त, यतिको लागि चढेको होला होइन, त्यही भएर हो क्या।
त्यो भेललाई साह्रो परेको।
चट्टानहरू साथीहरू, बाफ्रे यो ढुङ्गा पल्ट्यो भने त बिजोक हुन्छ त नि।
केही गरेन।
ल साथीहरू चाहिँ हामी यत्रो डेन्जर बाटो पनि हामीले पार गर्न लागिसक्यौँ। अब लाग्यो भन्दा पनि भयो। यहाँनिर चाहिँ मर्मत कार्य हुँदो रहेछ, सो त्यही भएर चाहिँ बाटो ब्लक भएको रहेछ, वान वे। अब हामीलाई अहिले जानु थियो, अब उताकोलाई जाने पालो हुन्छ। पालो सिस्टममा यहाँ चाहिँ गाडी पास गर्नु हुँदो रहेछ। देख्न सक्नुहुन्छ यस्तो छ भिड। धुलो हाई रोडको बाटोमा धुलो उडाउँदै भन्दै त यो हो नि त, धुलो पुरा बसले धुलो उडाइरहेको छ।
ओइ ओइ
माथितिर गएको छ हौ, धुलो उधो गएको छैन।
गाडी जानु दियो, अब त खुल्लै होला।
आउनु आएन उम्रिन्छ अब।
धुलै धुलो।
Go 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 guys, go, let's go let's go let's go let's go.
म चाहिँ पछाडि बसेर हुटिङ हान्ने मात्रै, यस्तोमा पनि यस्तो घर बनाउनु भएको छ, बाफ्रे के होला। हामी अस्ति आएको बुढो यही हो ठाउँ, कान्छा दाजुहरूसँग को कोसँग। म चाहिँ हजुरहरूलाई आजको यो ठाउँ भन्न गइरहेको छु। हामी चाहिँ कहाँ आएको छौँ भन्दाखेरिमा नाम्चेमा आइपुग्यौँ फाइनली हामी साथीहरू। अनि आजको हाम्रो फाइनल डेस्टिनेसन हाम्रो चाहिँ यही रहेको छ। नाम्चेमा आइपुग्यौँ। यहाँ पछाडि देख्दै हुनुहुन्छ होला, पछाडि देखेको चाहिँ नाम्चे है साथीहरू। अनि टक्क नेपालको झन्डा फरफराइरहेको छ। अनि हामी जाने चाहिँ यो उकालो हो। यहाँ माथि हामी जाँदै गरेको हाम्रो फाइनल डेस्टिनेसन भनेको चाहिँ यहाँ माथि हो, आत्मा घर साथीहरू, आत्मा घर। आज हामी आत्मासँग गफ गर्न गइरहेछौँ होइन भतिजो?
यस,
कस्तो लाग्यो त काकीको कुरा?
राम्रो
आत्मासँग गफ गर्न जान आँटेको हो कि होइन भनिदेऊ
पोइन्टको कुरा, पोइन्टको
भतिज पनि। लु यतिको हेल्प चाहिँ गर्नुपर्ने हुन्छ भतिजहरूलाई, के गर्नु।
आत्माको, अब आत्मा बस्नु
हामी आत्मासँग गफ गर्न गइरहेको छौँ साथीहरू।
त्यहाँ पैसा
अनि यहाँनिर के अरे ए भतिजहरू, दुईजना भतिजहरू खै त नि क्यामेरामा हेलो है भन्दैन
जो गरेको नि पैसा छ। ए आँखामा चाहिँ दबाई लाउनु पर्ने छ। हेलो, लाइक एन्ड सब्सक्राइब चाहिँ हुनु पर्यो काकीलाई त्यहाँ होइन?
काकीले होइन। आज कति दुःखसँग भिडियो बनाइराखेको छ होइन साथीहरू, होइन भतिजो भनिदेऊ।
कस्तो धुलो हो,
हात खराएर छैन के गर्नु, के भयो सानो आँखा एकतिर।
कस्तो धुलोहरू सङ्कट छ। यो दबाई हाल्नु न, निको हुन्छ, सफा हुन्छ।
लाइन हौ ए जे पाइ त्यही हाल्ने हौ।
यहाँ मेरो चाहिँ फेरि चार्ज सकिन आँट्यो है साथी हो। टेन्सन त यहाँ छ कि मेरो मोबाइलको चार्ज कति छिटो सकिन्छ भन्ने कुरो। चुचु जाडो भयो। यहाँ चाहिँ के छ, यहाँ पनि यसलाई पनि फोकस गर्नुपर्ने हुन्छ। विश्वको घुम्नै पर्ने 12औं गन्तव्य नाम्चे, हार्दिक स्वागत गर्दछौँ।
रहिसक्यो एक थोपा।
अनि भन्नुहोस् मेरो निश्चल भतिज, आज आत्मासँग गफ गर्ने हजुरको के छ इच्छा चाहना?
हजुर, इच्छा चाहना केही छैन, हेर्दै आउने।
केही छैन। यहाँ चाहिँ छ हामीलाई स्वागत गर्ने गेट ढुङ्गाले बनिएको। हेर्नुहोस् साथीहरू, हेर्नुहोस् टक्क यस्तो ढुङ्गाले बनाएको छ यस्तरी। ल स्वागत, जानुहोस् आत्मासँग बोल्नको लागि। के हजुरहरू तयार हुनुहुन्छ?
हो तयार छौँ, तर आकाशमा हेरेर बोल्नुपर्छ।
आकाश यहाँ wow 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 wow, नेपालको राष्ट्रिय फुल लालीगुराँसको बाटो हुँदै हामी जाँदैछौँ।
अगाडि बाटोमै स्वागत दामी छ। त्यस्तै।
ल ठक्कसँगले तपाईँहरू हिँड्दै गर्नु न, म यहाँ माथि फोकस गरेर तपाईँहरूलाई मुनि निकाल्छु क्या।
ओ यहाँ पनि बुढो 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 फुलेको। हामी आत्मासँग बोल्दै गर्छौँ।
ल ठक्क लालीगुराँसको मुनि चाहिँ दुईजना भतिज अनि मेरो बुढो चाहिँ हिँड्दै हुनुहुन्छ। म चाहिँ उहाँको पछि पछि हिँड्दैछु। ओइ साथी हो भागु, म अहिले आत्माले खेदाउँछ फेरि अरे क्या। यहाँ चाहिँ पुरा फुटबल खेल्ने ग्राउन्ड रहेछ।
काकी कस्तो छ?
दामी दामी दामी। जतैततै तिनजुरेमा लालीगुराँस भएको ठाउँमा पुग्न नपाए पनि हामी नाम्चेमा आएर यतिको लालीगुराँस हेर्ने अवसर पाइएको छ। मैले त कतिचोटि लालीगुराँस हेरिसकेँ, विशेष चाहिँ मेरो श्रीमानज्यूलाई हेराउने इच्छा चाहना थियो,
हो, मैले त देखेको थिएँ नि त।
यसले चाहिँ ओभर पोल्छ क्या। उयो माथि
सो त्यही भएर उहाँलाई लिएर आएको आज मैले। अरे के गरेको? तपाईँको चस्मा झिक्नु भएन? ए झिक्नु भएको रहेछ।
तिमीलाई नै ल्याएको भनेर मैले अँ भनेको। ए
ल अब यो सिँढीबाट भएर जानुपर्ने हुन्छ साथीहरू, कहिले पुग्नु पर्ने हो
ल आउनु काकी। उ यहाँ बाटो बाटोमा नि छ होइन,
साथीहरू। अहिले मासतिर गएर भेटौँला।
तर यहाँ माथि पुग्दा चाहिँ सास फुलेर आमामामामा आकाशै
ठाउँ ठाउँको क्लिप्सहरू लिन्छु किनभने यहाँ मेरोमा चार्ज धेर छैन नि त,
कहाँ माथि
हुँदैन।
त्यही भएर सिँढी चढ्नु पर्ने हुन्छ।
टुप्पा हो यहाँ डाँडामा।
कतिवटा सिँढी चढ्नु पर्ने होस् थाहा छैन। ल साथीहरू माथि गएर भेटौँला है त। हामी चाहिँ यहाँनिर नाम्चे बजारको आत्मा घरको चिया बगानमा हामी डुल्दैछौँ। यता काका भतिज अनि यता म। उकालो चढ्दा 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 फ्या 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 भयो क्या साथीहरू यहाँनिर। अनि
काका यताबाट छ त।
यो फुल हजुरहरूले चिन्नुहुन्छ कि नै
उयो हेर्नु त काकी, तपाईँलाई दिनु पनि सजिलो हुन्छ क्या,
गेस गर्नुहोला साथीहरू। म हजुरहरूलाई देखाउँदैछु यस्तो राम्रो फुलको बोट अरे क्या। लास्टमा के भन्दाखेरि चाहिँ यो चाहिँ आरुको फुल हो साथीहरू, आरुको, ए आरुको फुल हो। पिङ्क कलरको कस्तो दामी छ, white and pink Combination छ, व्हाइट र पिङ्कको।
राम्रो है pink colour.
सो बबाल छ। अनि यता नस्पतिको पनि छ है, नस्पतिको फुल पनि मैले देखिरहेको थिएँ, कता हो तर हरायो अरे क्या।
किन
के हो कहाँ छ?
गाडी कुरा
ऊ पर चाहिँ रहेछ नि त। म पनि जान्छु नि त यहाँ भिडियोको लागि भए पनि कुद्नु पर्ने छ म त यहाँ त।
ऊ यहाँ ठुलो काकी तपाईँले
यो चाहिँ हो साथीहरू, ए आत्मा घर साथीहरू, आत्मा घर। यो चाहिँ नाम्चेको आत्मा घर। आज चाहिँ हामी यसो डुल्दै डुल्दै आएको अवस्था देख्न सक्नुहुन्छ। यहाँ आरुको बोट, वा आरुको फुल कस्तो मजाले फुलेको छ। अनि यहाँ मुनि देख्न सक्नुहुन्छ नाम्चे बजार। वाउ दामी देखेछ। भतिजोहरू यता तलतिर काका भतिजो पाखा पाखा कुद्दैछ, के टिप्नुको लागि हो सो थाहा छैन मलाई, I don't know. अनि यहाँ म हजुरहरूलाई अर्को पनि बिरुवाको फुल देखाउन गइरहेको छु। हामी चाहिँ घारी घारी के हेर्न आएको, के भएर डर लाग्यो?
यो त डर पो लाग्यो।
मेरो पछि बस। नस्पतिको फुल साथीहरू, व्हाइट व्हाइट देख्दै हुनुहुन्छ नि।
खै त नि त काकी दाजुले
नस्पतिको फुलमा जानको लागि हामी एकदम कुरोको बाटो हो, कुरो घारी छ, सबै कुरो लाग्यो, कुरो लाग्यो,
है। दर्पण दुई तिनवटा टिपेर ले ल।
छेर्नु आँटो निश्चल डरले कुरो घारी छ हौ। यो कुरोलाई चाहिँ यसरी भाँच्दै भाँच्दै जानुपर्ने हुन्छ क्या साथीहरू।
ए जिउभरि कुरो लागेको,
त्यही त कुरो छ भनेको त। खै आरुको फुल, ए के भरे नस्पतिको, ए व्हाइट कलरको फुलिरहेछ नस्पतिको फुल साथीहरू। वाउ दामी छ दामी। यसरी गरेर गर्नुपर्ने हुन्छ क्या।
हो यहाँ
टुई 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 फुल।
भातहरू ल्याएर यहाँ होइन कि यतै।
फोकस क्यामेराम्यान फोकस गरो। यसरी तान्ने होइन, अनि यसरी तानेर यसरी तानेर यत्तिको कता गयो
ए यहाँ आऊ न खिच्न।
यता आउनु न,
तर यहाँ कसरी
उताबाट
कुरो घारी लागेर ढुट्टो छ।
पुरै कुरो रहेछ काका।
ए मेरो बुढा फेरि लाली गुराँस बोकेर रेडी भइरहेको छ अरे क्या। केही
लाली गुराँस कि काका प्रपोज गर्ने काकीलाई
खोले त के को त्यो
ल हिँड्नु हिँड्नु,
यहाँ आउनु, फुलको बिचमा यहीँ
कुरो रहेछ यार।
भरे टिप्ने हो छैन हौ,
नजाऊ,
यहीँ छ म त, यहाँ
भरे टिपिदिन्छु म बुढो, भरे म टिपिदिन्छु बुढो आउनु।
छ त हौ। यहाँ टक्क हेर्नु त फुलको बिचमा यस्तो फुलहरू
ए भतिजोहरूको फेरि यहाँ आफ्नै पारा छ।
ठिक छैन काकी ठाउँ
लोकेसन एकदम दामी छ लु, क्यामराम्यान पो को को हुने। ठक्क हामी चाहिँ नाम्चे बजारमा मैले चाहिँ मेरो बुढालाई प्रपोज गर्न गइरहेको छु साथीहरू। फर्स्ट टाइम मैले चाहिँ प्रपोज गर्न गइरहेको छु नेपालको राष्ट्रिय फुल लाली गुराँस लिएर। यो गरेको मात्रै हौ निश्चल, त्यसरी ल्याउनु पर्दैन के भयो। यस्तो गर्ने ढाइ ढाइ अनि एकैचोटि एकैछिन
अनि मैले के भन्ने? अनि मैले भन्ने I love you to मेरो बुढी।
I love you मेरो बुढो। कोही त नि
ठिक छ
यतिको हल्का रमाइलो चाहिँ गरिदिएको यसो लाली गुराँस देखेर।
जाने। अब उता टिप्दा पनि भइगयो त, छ नि उता थोरै छ अझ।
अनि त्यही भएर हामी चाहिँ यहाँनिर आरुको फुल नस्पतिको फुल अनि लाली गुराँस भेटेपछि हाम्रो चाहिँ यतिको रमाइलो हल्का अरे क्या। फोकस गाइज, एकैछिन कति उनीहरू मात्रै फोकस
जाउँ उता नि
यो काका यत्तिकै हेर्नु न, उमार हेर्नु
गर्छ, म पनि फोकस गर्छु नि।
हुँदैन जस्तो गरासँगको लानु।
मोर है,
यहाँनिर
कुरो टालिहाल्दो रहेछ।
दामी फुलिरहेछ साथीहरू, नस्पतिको फुल हो यो चाहिँ।
यसले झारीमा छिराएर मलाई चाहिँ अनि नै कुरो कुरो भएकोमा जान्छ नि,
अहिलेसम्म चाहिँ दामी लागिरहेको
नस्पतिको फुल साथीहरू,
झन् यहाँबाट पो त्यसको थोरै टाँस्दैन हिँड्छ कुरो कुरोमा नि।
हजुरहरूले देख्न सक्नुहुन्छ लाली गुराँस मजाले फुलिरहेछ। यहाँ चाहिँ एक थरीको मात्रै छ है साथीहरू। मासतिर बसन्तपुरतिर जानुभयो भने चाहिँ, तिनजुरे बसन्तपुरतिर जानुभयो भने चाहिँ सात रङको देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एक रङको मात्र छ। हामी चाहिँ आज आएको चाहिँ यहाँनिर नाम्चेमा हो साथीहरू। अनि यहाँ हिँडेको कि उकालोमा गले क्या म, कस्तो फ्या फ्या भइरहेछ। ए टक्कसँगले देख्न सक्नुहुन्छ, वाउ छ है। अनि यता हामी चाहिँ यहाँ ब्याकग्राउन्ड देख्दै हुनुहुन्छ होला, यो चाहिँ आत्मा घर। यसको बारेमा पनि म हजुरहरूलाई थोरै भन्नेछु मैले जानेको अनुसार चाहिँ। अहिले चाहिँ हामी यसो यहाँनिर डुल्दैछु है, यसो अवलोकन गर्दैछौँ हामी। अनि यहाँ डुल्ने क्रममा चाहिँ दह्रो कुरो लाग्यो क्या गाइज। यहाँ तलतिर पनि मजाले बनिँदै रहेछ, यहाँ चाहिँ नयाँ रिसोर्टहरू बनिँदै रहेछ साथीहरू। यदि हजुरहरू आउनु भएको छैन भने आउनु होला। यता टक्क हाम्रो भतिज
कति करोडको लगानी,
यहाँनिर हामी चाहिँ
करोड होइन अरबको लगानी गरेर
लाली गुराँसको बोटको वरिपरि घुम्दैछौँ है साथीहरू।
1 करोडले त कहाँ भ्याउँछ र त्यो?
चलो आगे टक्कसँगले यहाँबाट
यहाँ चाहिँ देख्नु भनेको त्यति हो, कहाँ कहाँ जानुपर्ने भने ठाउँ भनेको त्यति मात्रै पाउँछ, उता पाउँदैन।
नजाने
यताबाट के देखिन्छ फाइनली फेरि घुमिफिरी फेरि हामी यहाँ ब्याकग्राउन्ड यसरी घुमेर आउँदाखेरि त फेरि भेडेटारै देखिने रहेछ त। अरे क्या
बगैर के धाउनु
रिक्सले
ल यहाँनिर काका भतिजहरू चाहिँ ठक्क।
चेकिङमा पर्छ।
मेरो बुढाले मलाई प्रपोजै गर्नु सक्नु भएन, सो मैले नै अनि गरिदिएको फाइनली।
यो पनि टिप्नु न
डुल्दाखेरि चाहिँ याद गरिएन होइन, हामी चाहिँ पुरै कुरो घारी डुलेको रहेछौँ। यहाँ कुरै कुरो मेरो लुगाइभरि कुरै कुरो छ। डुल्ने क्रममा भिडियो बनाउने क्रममा चाहिँ यस्तो हालत भइरहेछ, जुत्तामा लुगामा सबैतिर कुरै कुरो। सो हामी टिप्दैछौँ यहाँनिर, टिपी पनि सकेछौँ।
टिपिसक्यौँ।
यहाँ चाहिँ दुइटा
खोइ
लुकिरहेछ, लुकेर बसेको छ। मेरो त के हो र गाइज, मेरो भतिजोको पो खोइ खुट्टा कता गयो, भतिजोको खुट्टा खोइ फोटो खिच्ने क्रममा यस्तो भएको अवस्था साथीहरू। पेनमा पनि होला तर यो त झर्दो रहेछ नि त होइन, मोजाको चाहिँ अब टिप्नुपर्छ।
यो त झर्छ, त्यही भएर मोजामा चाहिँ गिदी भयो।
यहाँ चाहिँ 113 जना मगरहरूको पुर्खाहरूको चाहिँ यहाँनिर एकै ठाउँमा उहाँहरूले दफनाउनु भएको रहेछ। सो त्यसको प्रतिमूर्ति जस्तै भनौँ न, अनि सो त्यही भएर चाहिँ यहाँनिर चाहिँ ढुङ्गाको यस्तो बनाउनु भएको रहेछ, पर्खाल जस्तो उठाएर। अनि सो यसलाई चाहिँ आत्मा बस्ने घर भन्दो रहेछ है त। मैले चाहिँ त्यहाँनिर बोर्डमा हेरेर हजुरहरूलाई बताएको है। 113 जना रहेछ बुढो,
एकै ठाउँ गाडेको
एकै ठाउँ यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ। म हजुरहरूलाई देखाउने छु। यहाँभित्र चाहिँ 113 जनाको चाहिँ आत्माहरूलाई एकै ठाउँमा दफनाएको रहेछ। सो त्यही भएर यसलाई चाहिँ आत्मा घर भनेर नामै राखेको रहेछ।
काकी कहाँ लेखेको
यहाँ पर बोर्डमा छ, मैले पढेँ नि त। सो यहाँ तलतिर चाहिँ हल्का टिकटक बनाउने भिडियो 13 जना क्रम हुने रहेछ।
कति अरे काकी? तर यहीँ भित्र बस्छु।
अनि यहाँभित्र
यहीँ गाडेको होला।
रहेछ, देख्न सक्नुहुन्छ। यहाँ ढुङ्गाको पर्खालमाथि कसरी फुल्यो त लाली गुराँस, जनता जान्न चाहन्छ भन्नेको लागि भने ठक्कै दामी यहाँबाट चाहिँ देख्दो रहेछ क्या।
यहाँ आत्मा घरबाट निस्केर चाहिँ अब हामी चाहिँ फाइनली घर जाँदैछौँ। घर जानुभन्दा अगाडि चाहिँ हाम्रो खाजा खानुपर्ने हुन्छ। सो हामी खाजा कहाँ खानेछौँ त्यहीँ पुगेर हजुरहरूलाई भेट्नेछु। अहिले चाहिँ मेरो मोबाइलको चार्ज सकिसकेको छ, अनि सो त्यहीँ पुगेर हजुरहरूलाई भेट्नेछु है त। अब चाहिँ फाइनली हामी लागियो काका भतिजको टोलीमा। म अगाडि कुद्नु पर्यो। यता ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ होला मेरो सरीको मान्ज्यू र भतिजो। यत्तिको चाहिँ हिँड्नुपर्ने हुन्छ ओह्रालो भएपछि। ल साथीहरू, हामी यहाँनिर फाइनली होटलमा आइपुग्यौँ। होटलमा चाहिँ यो मजाले बनाउनु भएको रहेछ क्या, रेडिमेड फुल नै यो चाहिँ
चाहिँ हो कापको
उता नजाने धेरै ठुलो रहेछ।
प्लास्टिकको। सो मैले यसलाई चाहिँ हल्का भिडियो बनाउनु मन पर्यो यसको, सो त्यही भएर
काठमाडौँ हो, बाइकमै जानु पाइनु त होइन नि ठाउँसँग।
यहाँ चाहिँ ठक्क राखेको छ भतिजहरू, अनि यता हामी छौँ।
तर म मात्रै एक्लै कुदाउनु पर्छ र के हुन्छ क्या काका, मरि कुदाउँदैन बाउले
ल साथीहरू, अब हामी चाहिँ फाइनली भेडाटारको सुमन होटलमा आइसकिसक्यौँ।
केही छैन, पछि मनाङ मुस्कान जानुपर्छ भयो।
त जाने नै हो नि, फर्किनु न भतिज पनि कमाएर आओस्
अब हामीले के के अर्डर गरेको छौँ त, सो अर्डर आएपछि म हजुरहरूलाई देखाउने छु है त।
न। खिच्छु यहाँको स्पिकर
ल साथीहरू, हाम्रो चाहिँ अर्डर आयो। अर्डर आउने क्रम जारी नै छ। यो चाहिँ फर्स्ट अर्डर आइसकेको छ। यो सुकुटी चिउरा अनि साथमा छ अचार, अनि हाम्रो साथमा छुटाउनु नहुने कोका कोला। ल एउटा एउटा अर्डर आउँदैछ, अब कतिखेर आइपुग्ने हो। फर्स्ट अर्डर चाहिँ यो रहेको छ हाम्रो। लु लियो न त नि भतिजो, हमला करो हमला।
कस्तो कोही अनि कोक चाहिँ कता
खै एउटा
मिठो है त्यो ओसेको भन्दा दामी हो।
यम्मी। हामी चाहिँ जहाँ गए पनि खाने सुरुमा भनेको सुकुटी नै हो।
त्यो चाहिँ मलाई
ल साथीहरू, हाम्रो चाहिँ दोस्रो लट पनि आयो।
काकालाई चाहिँ उता उता
हामी बुढाबुढीको चाहिँ सुकुटी थुक्पा अनि भतिजहरूको चाहिँ पोर्क थुक्पा है साथी हो।
वाक्क
ल आयो गाइज, आयो भेडेटारको तातो तातो थुक्पा, चिसो चिसो मौसममा तातो तातो थुक्पा।
ल ल ल ल हानिहालौँ न, अहिले चिसो हुन्छ फेरि।
मेरो श्रीमानज्यूलाई चाहिँ पर्खिन नसक्नु भएर यहाँ हतार भइसकिसक्यो, आतुर भइसक्यो। लिनु होला, लिनुहोस् भतिज, लिनुहोस्।
ल काका काकी धन्यवाद। अब काकाको लाइसेन्सको हाम्रो
अब थुक्पा त यत्रो खाइसकिन्छ।
के छैन, सकेन भने मलाई देऊ न।
ओके, म कागती निचारिदिनु उसो भए तपाईँले। यता भतिजहरूले लु कस्तो छ फिडब्याक?
म चाहेको छुइनँ काकी, पऱ्यो ल चाख्छु।
दामी छ हौ हेर्नु।
काकाको लाइसेन्सको दिनुपर्छ, दामी छ।
कागती निचारिदिँदैछ मेरो बुढोज्यूले। टेक्निक, कागती निचार्ने टेक्निक
चिसो काका होइन।
कस्तो रहेछ?
ल यो पनि हानिदिइहाल अब।
ल फाइनली हाम्रो अर्डर सेकुवा पनि आयो।
कम्प्लिट।
हाम्रो अर्डर चाहिँ अब कम्प्लिट भयो साथीहरू। यो पछि खाइएको बापतमा थपमा आउँछ है।
अब यो खाइसकेपछि चाहिँ बरु
भतिज पनि फोटो खिच्नुको लागि आतुर छ। कस्तो छ थुक्पा?
वाउ काका
वा वा छ। सकिन लागिसक्यो क्या, सो त्यही भएर हतार हतार भिडियो बनाउनु पर्ने हुन्छ।
दामी छ। मैले त खत्रै ठाउँ ल्याएन रहेछु।
कागती फाल्नु पर्यो साथीहरू, कागती।
मिठो छ, बोसो कम दिन्छ त्यो,
बसको चाहिँ खानु
भतिजहरू त थुक्पा छोडेर त सेकुवातिर पो हमला गर्छ त।
सेलाउँदै गर्छ।
not bad,
मिठो छ? म पनि सेकुवैतिर जाउँ न त,
not bad,
चप्प अचारमा चोबेर खाने हो क्या।
not bad होइन।
कस्तो छ काका रिभ्यू?
मुला पनि
त्यत्रो बिहेभरि मासु खाएर पनि नपुगेर फेरि पनि हामी मासु खान्छौँ नि बस्छौँ त।
बोसो कुन हौ?
काँक्रा कसले त खानु भनेको बोसो
सुकुटी थुक्पा ट्राई गर्नु पर्यो।
खुट्टै बिर्सिन्छ।
राम्रो।
मिठो। चिसो मौसममा हामी चाहिँ तातो तातो थुक्पा खाँदैछौँ है साथीहरू। अब चाहिँ हाम्रो अर्डर पनि सक्यो, अब चाहिँ यति नै हो। अब म बाँकी भिडियो चाहिँ घर गएर लिन्छु है साथीहरू।
थुक्पा खाउँ न, सुकुटी खाने।
किन हाँसेको भति?
के हो
किन हाँसेको?
बनाउँदै हुनुहुन्छ।
सबै मिलाउनु
यहाँ राम्रो हुन्छ हौ।
Not bad.
So good.
ल
माथि न।
काकालाई हामीले निकाल। ल साथीहरू, हामीले चाहिँ नास्ता गरिसक्यौँ यहाँ भेडेटारमा आएर। अनि सो अब चाहिँ हामी फाइनली घर जान्छौँ। मेरो चाहिँ चार्ज नभएको कारणले अब चाहिँ डाइरेक्ट म घर गएर भेट्छु है त। अब आजको यात्राको भ्लग चाहिँ यति हाम्रो। आज काका भतिजो हामी डुलेको भ्लग चाहिँ आज चाहिँ यति नै हो। अनि एकैचोटि अब घर गएर म हजुरहरूलाई मेरो आजको भ्लग एन्ड गर्छु है त। यहाँनिर देख्न सक्नुहुन्छ चार्ज सकिसकेको छ छैन। ल भतिजो, अब बाई बाई गरौँ।
निन्द्रा पो लाग्यो अब त खाएको।
अनि कस्तो भयो त, रमाइलो भयो नि होइन?
अँ दामी भयो, दामी।
ल
सिकुडी दामी न।
ल अब चाहिँ एकैचोटि बाई बाई, घर गएर भेट्छौँ है त।
सब्सक्राइब हुनु पऱ्यो है।
अँ है, मेरो मोबाइल स्विच अफ भएर 10%मा झरिसक्यो साथीहरू। सो let's go. अब चाहिँ साथीहरू म चाहिँ घर आइपुगिसकेँ। अनि आजको हाम्रो यात्रा चाहिँ धरान टु नाम्चेसम्म थियो। सो अनि आजको हाम्रो यात्राको भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्छ, मन परेमा लाइक सेयर सब्सक्राइब अनि कमेन्ट गर्न भने नबिर्सिनु होला। अनि भिडियोलाई पुरा हेरेर पनि सपोर्ट गरिदिनु होला है त। यति भन्दै मेरो आजको भिडियो चाहिँ म यहाँ इन्ड गर्छु। I hope हजुरहरूलाई मनपर्छ होला है त। अनि यति भन्दै आजको हाम्रो यात्रा भ्लग चाहिँ म यहीँ इन्ड गर्छु। Thank you for watching. Love you all my YouTube family. Bye bye.